आज चाहिँ यहाँ चाहिँ ब्ल्याक बिनहरू सर्टेज भएको थियो कि, त्यही भएर चाहिँ आज चाहिँ यो डल्लै ब्ल्याक बिन र अनि चिजको फ्लेभरको चाहिँ लिएर आएँ। घरिघरि सर्टेज हुन्छ कि। अनि आज चाहिँ यो आसो यो चाहिँ स्टोरमा थिएन, अनि आज चाहिँ यो ब्ल्याक बिन खाने ल, यो टु टु प्याकेट खाने हो। ल दुई दुई प्याकेट खाने हो यो ब्ल्याक सस भएको चाहिँ। अनि यो बुलडग चाहिँ अलिक पछि थिएन र पाउँदैन र फेरि सर्टेज भइजान्छ अनि टन्नै लिएर राखेको के, स्टोरमा थिएन। अनि त्यस पछाडि चाहिँ फ्रेस जुस चाहिँ म बनाउने छु ल, यहाँ हरियो स्याउको। यहाँ चाहिँ हरियो स्याउको, यसलाई चाहिँ म अलिकति बनाना पनि लगाउँछु। ल यो चाहिँ हरियो स्याउको ल, यो चाहिँ हरियो खालको गुलियो रहेछ कि, अनि जुस चाहिँ एकदम मनपर्छ कि मलाई। मिसिनमा गोरो बनाइहाल्छु ल म। अनि बोक्रा एकतिर झोलतिर एकतिर आउँछ, त्यसपछि फेरि बनाना मिसाउँछु। अनि चाहिँ फ्रेस जुस, अनि त्यसपछि अलिकति यो रेड कलर र यो येल्लो कलरको चाहिँ पप्रिका भइहाल्यो। अनि त्यहाँबाट ससेज यता बोइल गर्दैछु। ससेज यता दुई दुईवटा चारवटा छ, अनि अन्डा पनि हुन्छ है अलिकति। ल अब चाहिँ एकचोटि सेरो भ्लग 138मा चाहिँ भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन्छु।
नमस्ते, ट्रसिदले फ्याँपुला जोजोलोपा स्याहारो सेरो ब्लग 138मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ हामी फेरि टु टु प्याकेट यो ब्ल्याक बिन लिएर आएछौँ होइन, बुलडग अस्तिदेखि नै खोजेको, अलिक सर्टेज भएर चाहिँ अनि बल्ल बल्ल भेटाएर आइपुग्यो फेरि
ल ब्ल्याक बिन बुलडग ट्याक परेको ब्ल्याक बुलडग। यो चाहिँ ग्रिन कलरको उयो के अरे स्याउको जुस ल, स्याउ।
एप्पल।
अनि त्यसपछि अलिकति मैले बनाना मिसाएको 5-4वटा जस्तो, अनि त्यस्तो कलर पनि, नत्र ग्रिन कलरको थियो यो पनि।
एकदम दामी भएछ।
स्याउ उयो केरा मिसाएपछि चाहिँ यस्तो यस्तो भयो है।
हो, त्यो बनानाले गर्दा, नभए त पुरा उस नै थियो नि त, ग्रिन नै थियो कि, किनभने यो स्याउ नै ग्रिन थियो नि त, त्यसले गर्दाखेरि चाहिँ
ग्रिन कलरको थियो। अनि स्याउको जुस चाहिँ मलाई एकदमै मनपर्छ नि त। ल लिस्यो। ल आज चाहिँ उहाँले भने जस्तै टु टु पकेटै यो, अब यो दाउरा भइसक्यो, खाइहाल्नुपर्छ।
खाइ पनि हाल्नुपर्छ हो, सेलाइहाल्छ।
जुस लगाएको मिठो छ, जुस पनि गुलियो। अनि ससेज भइहाल्यो।
अनि फेरि त्यसै गरी ससेज,
अनि त्यहाँबाट यो अन्डा चाहिँ 9वटा छ है, असाध्यै मनपर्छ मलाई पनि अन्डा बेसरी।
ससेज अन्डा, ल लिइहालौँ त्यो होइन।
लु खाइसकिहाल्नु त।
ल जुस क्लोज गरिहाल्नु, पहिला जुस होइन,
ओहो लिइहाल्नु होइन नि, खाइहाल्ने नि। अनि अलिअलि यहाँ उयो पनि ए ल खायो नि, अलिअलि उयो पनि लिएको, यो धनियाँको यसो बास्ना लाउन क्या। ल चेस ल
टेस्ट दामी हुनेको। एप्पल पनि, एप्पल मात्र पनि ठिकै हुन्छ, प्लस बनाना हालेपछि एकदम दामी हुन्छ।
वाउ, मिसिनले गोर्र बनायो, दामी।
यसको जुस चाहिँ टाइम हुँदाखेरि यसो बनायो भने राम्रो होइन।
खानुपर्छ, टाइम नहुँदा त कता खानु। ए दाउरा भइसक्यो, 5 मिनट भएन होला।
ल लिनु।
लु ओहो, यो ब्ल्याक बिन चाहिँ पाउँदै नपाएको कि, अनि अस्ति त एक झोला बोकेर लिएर आएको छ, नपाउने यो ब्ल्याक बिन सकिहाल्ने कि यो। अन्त 3 स्पाइसी र 2 स्पाइसी ज्यादा जताततै छरपष्ट नखाने, 2 स्पाइसी धनियाँ पनि लगाएको छ है उहाँको पनि, मेरो पनि धनियाँ मिसाइदिएको अलिअलि।
त्यो स्पाइसी अनि चिज फ्लेभरको हो, धनियाँ देखिरहेछ,
वा बास्ना हेर्नु धनियाँको, अहिले यो मिठो खालको बास्ना धनियाँ छ हौ।
लोकल धनियाँ होला त्यही।
सधैँ त कहिले कहिले त पाउँदैन, कहिले अक्कल झुकल पाउँदो रहेछ हौ। ल वा
सही ब्ल्याक बिन त ब्ल्याक बिन पुरै ब्ल्याक देखिरहेछ।
मिठो लाग्छ यो चाहिँ, पिरो थोरै कम हुन्छ, अनि स्वाद चाहिँ मजाले लिने क्या।
तर राम्रो छ, पिरो अलिक कम्ती होइन, त्यसले गर्दाखेरि चाहिँ
म चाहिँ अन्डा पनि खाइहाल्नु पऱ्यो अब, लुगा चाहिँ यसो गर्नु फेरि लगेर लुगा लगाइदिइहाल्छ साथीलाई। ल
फेरि बच्चाले खाएर जस्तो कपडातिर सबै लगाएर के हो भन्नुहुन्छ नि त फेरि होइन।
अन्डा खानु, अन्डा चाहिँ खाएछु, तातो छ, मैले भर्खर तताएको।
चाउमिन पनि के अरे यो ब्ल्याक बिन पनि तातो छ, ए बाफ आइरहेछ नि, तर पनि अलिअलि टाँसिएको रहेछ है, टाँसिन टाँसिन लागिसकेको छ।
म चाहिँ अन्डातिर यो रातो कलरहरू के के लगाएको चाहिँ मन पर्दैन, थोरै नुन र अकबरेको पेस्ट लगाइदिन्छु मैले।
दामी छ ल। मजाले उ गर्छ फ्राई,
उहाँले एउटा खान्छ, मैले पाँचवटा खान्छु। दामी।
ठिकै छ नि त। दामी,
किनभने अलिअलि पिरो हुन्छ कि, फेरि खाली पेटमा घोचिहाल्छ नि पिरोले, त्यो भएर अन्डा सन्डा यसो खाइदिइहालेको।
हल्का त्यस्तो धेरै त होइन।
ल
हो,
यो खानु भने कति मिठो भएछ है।
हल्का पुरा हल्का हल्का फुल्का त पिरो छ नि।
ल हल्का फुल्का अरे, पिरो नखानेलाई त यो त ओ my God बनाइदिन्छ। अब हामी चाहिँ अलिकति पिरोको खानु मनपर्छ। ल अब चाहिँ
परे कोरियन चाउचाउमा सबैमा पिरो हाल्यो। अब उनीहरूले यसो अलिकति गेस गऱ्यो नि त, अब जुनै चाउचाउहरू पनि सबै पिरो चाउचाउहरू चाहिँ धेरै सेल भएको छ।
त्यही भएर पनि पिरै हुन्छ नि त।
त्यो गर्दाखेरि अब बजारमा चाहिँ पिरै छ। बजारमा चाहिँ पिरो चाउचाउ चाहिँ आवश्यकता रहेछ भनेर चाहिँ उनीहरूले त्यो आइडिया लगायो।
अन्डा चाहिँ फेरि मिल्छ क्या।
उसको टोक है।
या।
अन्डा अनि यसको साथसाथमा ससेज।
बडो मजा आउँछ नि यसरी खाँदा पनि। के मजासँग खाँदा हजुरले पनि एकपल्ट। नौवटा अन्डा थियो, सो अब दुईवटा, एउटा चाहिँ यहाँ, तिनवटा।
खानु पऱ्यो भने खानुको लागि चाहिँ भयो के। कुनै कुनै अन्डाहरूको चाहिँ भित्र यस्तो हुने है, अब कतिपयको चाहिँ फेरि रातो हुन्छ नि त एकदम।
यो चाहिँ बियो कम्पनीको।
चाहिँ रातो
ए, कम्पनी कम्पनी अनुसारको हुँदछ अन्डाको क्वालिटी पनि।
पिरो छ है।
तर 2x जस्तो, 3x जस्तो वा वा त होइन।
त्यति साह्रो
तर पिरो चाहिँ हो।
त्योभन्दा जस कम्ती।
नौवटा अन्डा चिली।
ससेज। तर दामी टेस्ट हुने हौ, पिरो अनुसारले फेरि ठ्याक्कै त्यसमा नुनहरू पनि ठिक छ नि त। नुन सुन लागेको छैन, पिरै मात्रै छ भने त त्यो टेस्ट भएन। अनि यसमा चाहिँ ठ्याक्कै फेरि हल्का नुन, त्यसले गर्दाखेरि चाहिँ स्वादिष्ट के।
मलाई रानी चाहिँ कस्तो रहेछ भनेपछि मलाई रानी खानु मन लागेन।
कतिपय चाहिँ फेरि रातो हुन्छ नि त भित्रको रानी।
रातो हुन्छ। यो चाहिँ येल्लो येल्लो रहेछ।
अलिकति येल्लो येल्लो।
तर सधैँ ल्याउने कम्पनीको यो पनि हो नि त। ओहो, मन पनि के परेछ त, पाँचवटा एकैचोटि गाउँमै खाएपछि।
चाइनिजले पो नक्कली नक्कली अन्डाहरू बनाउँछ भन्छ नि त, नक्कली अन्डा बनाउँछ भन्छ कि अब।
हामीले अहिलेसम्म त फेला चाहिँ पारेको छैन नक्कली अन्डा चाहिँ। नक्कली अन्डा चाहिँ अहिलेसम्म चाहिँ फेला पारेको छैन।
सुनेको चाहिँ हो, तर जस फेला परेको चाहिँ
यहाँ त ठुलो कानुन लाग्छ र ल्याउँदैन कि।
हो।
यहाँ त फेरि जुजु बाजुसम्म तिर्नु नसक्ने फाइन आउँछ।
खानेकुरामा एकदम कन्ट्रोल गर्छ नि त, एकदम चेकिङ। जस अब डेट सिद्धिएको खानेकुराहरू बिक्री
पहिलो कुरा, दोस्रो कुरा ल्याउँदैन कि डराउने पनि।
अनि ल्याउँदाखेरि पनि अब एकदम कन्ट्रोल गरेर के।
बाजे नाति पारा पनि तिर्नु सक्दैन नि त, फाइन लाग्यो भने त। अब हाम्रो नेपालतिर पो जे गरे पनि हुन्छ जस्तो हुन्छ र।
त्यही त।
यहाँ त डर डर हुन्छ नि त।
हाम्रोतिर चाहिँ अलिकति बढी डेट सिधेको सामानहरू, अब बिग्रेको सामानहरू पनि बिक्री गर्छ नि त।
बेच्नेले बेच्छ, तर जनता धेरै सतर्क भइसकेछ, जान्दछ।
अहिले चाहिँ यसो अलिअलि अनुगमन गरे जस्तो छ, तर त्यो एक दुई दिन मात्रै के, एक दुई दिन मात्रै यसो देखाउँछ, त्यसपछि फेरि स्टप भइहाल्छ कि।
यहाँ चाहिँ अब हामी विदेशतिर हुनेर चाहिँ प्रायः थाहा नै हुन्छ, रुल्स रेगुलेसन चाहिँ एकचोटि तोकिसकेपछि त्यो लङ लास्टिङ नै हुन्छ, उनीहरूले चेन्ज नगरेसम्म।
त्यो धेरै राम्रो नि त।
भोलि गएर सरकारले चेन्ज गर्यो भने त्यो अनुसार चलिन्छ हामी आफै पनि, तर गरेन भनेदेखि चाहिँ त्यही रुल्समा चलिराख्ने हो कि। अब हामी नेपाली चाहिँ बिर्सिजान्छ फेरि, त्यो हो नि त फेरि।
हाम्रो त्यो त अब एउटाले ठिक छ यही नियम लागू गरौँ भन्छ, अर्कोले होइन ठिक छ नि यसो गरौँ भन्छ, अनि त्यसपछि फेरि परिवर्तन भइहाल्छ कि।
माथिको बडा हाकिमहरूले हामी जस्तो झेन्डा मन्त्रालय त कसले भने सुन्यो र?
अब जनताको कुरा त कहाँ सुन्छ त नि, सबै अब माथि त हो नि, माथिल्लो निकायबाट त सबै उ गर्ने हो। अनि माथिको मान्छेले नै अब गद्दारी भएपछि नियम कानुन राम्रो हुन्न। दामी है।
हुन्छ, नाखै पोलेर छेर।
यसमा नि हल्का पिरो छ है।
हो, पिरो कम खाने अथवा खाँदै नखानु हुने त गाह्रै हो यो त। अलिअलि थोरै पिरो खानेहरूले त ओ अच्छा ठिक छ भन्ने जस्तो हुन्छ, खाँदै नखाने त गाह्रो हो यो।
पिरो कम पिरो कम पिरो नखानेलाई त बहुत पिरो छ नि।
अँ
अब खाइरहने मान्छेले त पिरो फिल हुन्छ होइन, त्यो भने चाहिँ पिरो नखाने मान्छेको लागि त बहुत पछि नै आउँछ।
तर पिरै भयो भने के गर्दा नखाइ हुँदैन, यो कस्तो एउटा हुन्छ। तपाईँहरू सबै चामलभन्दा पनि महँगो छ यो ल्याउनुलाई। 3 बोरा चामल आउँछ। 3 बोरा नेपाल जस्तो 30 किलो 15 किलोको त होइन, 10 किलो 10 किलोको क्या 3 बोरा आउँछ यहाँ चाहिँ।
10 किलोको चाहिँ 3 बोरा।
3 बोरा चामल आउँछ। तर पनि अब त्यो 3 बोरा चामलले भन्दा यो खानु मलाई सब के गर्ने है, त्यस्तो नि त, पिरै भए पनि खाने मलाई छ।
त्यो खाइरहने बानी भएपछि फेरि नखाँदा एकदम रेउ रेउ हुन्छ नि त, ससेज त जिउँदै रह्यो त्यही त।
अब यही एउटा स्टुको नि
अन्डा कसको हो नि?
दाइले हो, मैले अलिक प्याल्दैछु। म त गाउँमा 5 जति खाएर म त सायद।
ल
ल ऐने ऐने मिठो
उस्तो हो,
नगरेको थियो हौ। मस्त मन पर्ने अन्डा त खै।
म त गनेन फेरि।
ल
वाह, पिरो पिरो भयो कि।
तर दामी हुने हो।
ठिक हो।
फेरि चामलभन्दा धेरै प्रोटिन रहेछ यो बुलडगमा चाहिँ।
यो कोरियन नुडल प्रायः सबैमा है।
अडिलो हुने क्या, चाँडो भोक नलाग्ने। ल।
फेरि दामी भयो।
हो दामी भयो।
सरी, मैले त कति थपिदिएँ अलि लगाइदिउँ।
थोरै भनौँ।
छ अझ किचनमा छ, फ्रिजमा छ।
पुग्यो।
अहिले चाहिँ यहाँ चाहिँ सकेको। ल, एक टोक्रो चाहिँ स्वा। ओहो।
मिठो भएपछि सबै खाने हो।
गुलियो छ नि ग्रिन स्याउ पनि, गुलियो रस पनि क्या। मिसिन भरेर गएर दामी। ल, अब छुटौँ।
ओहो, यो ब्ल्याक बिन त फेरि खाउँ खाउँ जस्तो भयो त।
फेरि नेक्स्ट टाइम।
Next time. पिरो पनि अनि फेरि टेस्टी पनि भयो कि, स्वादिष्ट पनि भयो।
मिठो पनि।
अहिले हाम्रो नेपाली प्रडक्ट पनि ठिक ठिकै बनाइरहेको छ है।
कुन चाहिँ?
हट हटपट होइन, हटपट।
हटपट। हटपोट। अनि 2 PM, अनि त्यहाँबाट के पो अर्को करेन्ट।
हटपट चाहिँ यो सेम रामेन टाइपको बनाएको छ नि त, त्यही स्टाइलले चाहिँ।
हामीले नेपालबाट लिएर आएको थियो हटपट त, त्यो पनि पिरो रहेछ। रातो कलर चाहिँ एकदम रातो रङ्गिन रहेछ।
कलर कलर चाहिँ एकदम बढी रातो
अनि त्यहाँबाट चाहिँ 2 PM मलाई चाहिँ अच्छा लेकिन लागेन है। मेरो मम्मीको चाहिँ बेसरी फेभरेट हो। झिङ्गा अङ्कल कहाँबाट आउँदै हुन्छ? झिङ्गा हो कि पुतली?
पुतली हो। पुतली।
रमोस् रमोस् बिचरा, रमा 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 घुम।
त्यो उज्यालो भएपछि यिनीहरू पनि रमाउँछ है, खुसी हुन्छ नि त।
रमा रमा। लु, अब छुटो।
त्यही भएर त बाहिर त्यो बत्तीहरू छ भने त्यो बत्तीहरू छ कति झिङ्गा किरा फट्याङ्ग्राहरू आउँछ नि, तर खास गरी तिनीहरू त्यो तातोले गर्दाखेरि तिनीहरू इफेक्ट भएर मर्छ।
रमाएको नि उनीहरू पनि है।
खास तिनीहरू चाहिँ रमाइलोको लागि आयो क्या, किन झिलमिली अरूतिर अँध्यारो हुन्छ, जहाँ बत्ती बल्छ त्यहाँ चाहिँ टन्न आउँछ नि त।
हो, त्यो पनि हो। झिङ्गा भुसुना के केहरू आउँछ है। अनि पुतलीहरू पछाडि जिउनुलाई अधिकार छ नि। जिउ जिउ जिउ, तिमी खुसी भएर जिउ है। ल लु, छुटो अब है।
ल, यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् होइन।
जो जसले गरिदिनु भएको छ उहाँलाई चाहिँ धन्यवादी।
अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजले चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ।
अनि two two packet bulldog black bean,
Two two pocket bulldog black bean, 4वटा sausage, 9वटा अन्डा, अनि त्यहाँबाट एक टोकरी येल्लो ग्रिन कलरको जुस र बनाना मिसाएर बनाएको।
सब जुस,
दामी भयो, खाइयो मजाले भयो है।
एकदम टेस्टी भयो, मजाले खायो, मिठो भयो, आनन्द भयो है।
ल, अब चाहिँ छुटौँ, धोक्रो सबै भऱ्यो।
त्यही त। ल अब चाहिँ फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ होइन।
ल, आउने नै छौँ। हजुर, bye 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 bye.
आजलाई bye bye, bye bye, Salute यहाँहरू सम्पूर्णलाई हजुर।
सलाम सलाम।